शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्र नमुना मोडेल सेट 13 को समाधान रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले निम्नमाध्यमिक तहको लाइसेन्सको नमुना मोडेल सेटको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामीले यस भिडियोमा 50वटा परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा राष्ट्रिय शिक्षा प्रणाली योजना सम्पूर्ण जिल्लाहरूमा कहिले लागू भइसकेको थियो? अप्सन क 2028, अप्सन ख 2030, अप्सन ग 2032, अप्सन घ 2035। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग 2032 सालमा चाहिँ नेपालमा राष्ट्रिय शिक्षा प्रणाली योजना सम्पूर्ण जिल्लाहरूमा लागू भइसकेको थियो। यसको सही उत्तर अप्सन ग 2000 विक्रम सम्वत 2032 रहेको छ। प्रश्न नम्बर 2, नेपालको शिक्षा प्रणालीमा हाल कति तह र संरचनामा सञ्चालित छन्? अप्सन क 3 तह 7 संरचना, अप्सन ख 4 तह 6 संरचना, अप्सन ग 3 तह 8 संरचना, अप्सन घ 5 तह 7 संरचना। नेपालको शिक्षा प्रणाली हाल कति तह र संरचनामा सञ्चालित छ त? यसको सही उत्तर हुन्छ अप्सन क 3 तह 7 संरचना रहेको छ। प्रश्न नम्बर 3, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्दा राष्ट्रिय शिक्षा प्रणालीको कुन पक्षमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ? अप्सन क शिक्षकको तलब वृद्धि, अप्सन ख शैक्षिक सामग्रीको प्रयोग, अप्सन ग पाठ्य सामग्रीको समयानुकूल परिमार्जन, अप्सन घ विद्यालयको भौतिक पूर्वाधार। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्दा राष्ट्रिय शिक्षा प्रणालीको कुन पक्षमा बढी ध्यान दिनुपर्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग पाठ्यक्रमको समयानुकूल चाहिँ परिमार्जन गरिरहनुपर्छ पाठ्यक्रमलाई। प्रश्न नम्बर 4, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारमा कुन पर्दैन? अप्सन क सहक्रियाकलाप सञ्चालन, अप्सन ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन ग विद्यालयको नामाकरण, अप्सन घ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन क सहक्रियाकलापको सञ्चालन चाहिँ पर्दैन। प्रश्न नम्बर 5, आजीवन शिक्षा लाइफ लङ लर्निङको अवधारणाले के जनाउँछ? अप्सन क विद्यालय तहको शिक्षा, अप्सन ख निश्चित उमेरसम्मको विद्यार्थीलाई दिने शिक्षा, अप्सन ग जन्मदेखि मृत्युसम्म निरन्तर चल्ने सिकाइ प्रक्रिया, अप्सन घ प्राविधिक तथा जीवनोपयोगी शिक्षा। आजीवन शिक्षा भनेको जीवनभर चलिरहने शिक्षा हो। भनेपछि मानिस जन्मदेखि मृत्युसम्म चलिरहने सिकाइ प्रक्रियालाई आजीवन शिक्षा भनिन्छ। त्यही भएर यसको सही उत्तर अप्सन ग चाहिँ मिल्छ। आजीवन शिक्षाको अवधारणा केले जनाउँछ? जन्मदेखि मृत्युसम्म निरन्तर चल्ने सिकाइ प्रक्रियाले जनाउँछ। प्रश्न नम्बर 6, समावेशी शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन क अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा दिनु, अप्सन ख सबैलाई एउटै कक्षामा राखेर विशेष तरिकाबाट शिक्षा दिनु, अप्सन ग विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्राप्त गर्नु, अप्सन घ माथिका सबै। समावेशी शिक्षाको मुख्य उद्देश्य भनेको के हो? यसको सही उत्तर हुन्छ अप्सन ग रहेको छ, विविधतायुक्त विद्यार्थीहरूलाई एकै ठाउँमा शिक्षा प्रदान गर्नु। प्रश्न नम्बर 7, कक्षामा फरक सिकाइ शैली भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न कुन शिक्षण विधि प्रयोग गर्नु उपयुक्त हुन्छ? अप्सन क व्याख्यान विधि, अप्सन ख परियोजना कार्यविधि, अप्सन ग बहुविधिको प्रयोग, अप्सन घ प्रश्नोत्तर विधि। कक्षामा फरक सिकाइ शैली भएका विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न चाहिँ कुन शिक्षण विधि उपयोग गर्नु उपयुक्त हुन्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग बहुविधिको प्रयोग गर्नु चाहिँ उपयोगी हुन्छ। प्रश्न नम्बर 8, गुणस्तरीय शिक्षाको नवीनतम चिन्तन अन्तर्गत यसले कुन पक्षमा सबभन्दा बढी जोड दिन्छ? अप्सन क विद्यार्थीको परीक्षामा उत्कृष्ट नतिजा, अप्सन ख शिक्षकको योग्यता र क्षमता, अप्सन ग सिकाइ उत्कृष्टता र विद्यार्थीको सर्वाङ्गीण विकास, अप्सन घ विद्यालयको भवन। यसको सही उत्तर हुन्छ अप्सन ग। प्रश्न नम्बर 9, हरित शिक्षाको अवधारणाले कसरी वातावरण संरक्षणमा सहयोग गर्छ? अप्सन क यसले हरियाली ठाउँमा मात्रै विद्यालय खोल्न प्रोत्साहन गर्छ, अप्सन ख यसले विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना प्रदान गर्छ, अप्सन ग यसले प्लास्टिक जन्य वस्तुहरूको प्रयोगमा प्रतिबन्ध लगाउँछ। अप्सन ग यसले विद्यालयमा बगैँचा बनाउन प्रेरित गर्छ। हरित शिक्षाको चाहिँ संरचना सहयोग गर्छ भनेको छ। यसले विद्यार्थीहरूलाई वातावरण सम्बन्धी ज्ञान र चेतना प्रदान गर्छ। यसको सही उत्तर अप्सन ख चाहिँ रहेको छ। प्रश्न नम्बर 10, आलोचनात्मक सोचको क्रिटिकल थिङ्किङको विकासका लागि कक्षामा कस्तो क्रियाकलाप गराउँदा उपयुक्त हुन्छ? अप्सन क पाठमा भएका प्रश्नहरूको उत्तर लेखाउने। अप्सन ख विद्यार्थीहरूलाई वाद विवाद र छलफलमा सहभागी गराउने। अप्सन ग धेरै परियोजना कार्यमा सहभागी गराउने। अप्सन घ शिक्षकको निगरानीमा समूह कार्य तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। यसको सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 11, बाल मनोविज्ञान चाइल्ड साइकोलोजीले मुख्य कुन पक्षमा जोड दिन्छ? अप्सन क बालबालिकाको व्यवहार र विकासको अध्ययन। अप्सन ख बालबालिकालाई नियन्त्रण। अप्सन ग बालबालिकाको समस्याको समाधान। अप्सन घ बालबालिकाको रोगको उपचार। यसको सही उत्तर हुन्छ अप्सन क। प्रश्न नम्बर 12, पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार बालबालिकाको कतिवटा चरणमा विकास हुन्छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 5। यसको सही उत्तर हुन्छ अप्सन ग 4वटा। प्रश्न नम्बर 13, कक्षामा कुनै एक विद्यार्थी बारम्बार झुटो बोल्छ, बाल मनोविज्ञानको आधारमा उसको यो व्यवहार कसरी सुधार गर्न सकिन्छ? अप्सन क कडा दण्ड दिने। अप्सन ख उसलाई साथी समूहबाट प्रेरित गर्ने। अप्सन ग झुट बोल्नुको कारण पत्ता लगाई समाधान गर्ने। अप्सन घ अभिभावकलाई खबर गर्ने। कक्षामा कुनै विद्यार्थीले बारम्बार झुटो बोल्यो भने कडा दण्ड दिने गर्नु हुँदैन, साथी समूहबाट झन् उसलाई प्रेरित गर्नु पनि हुँदैन, अभिभावकलाई खबर गरेर गर्नु पनि हुँदैन। उपयुक्त तरिका भनेको झुटो के कारणले बोल्यो त्यो पत्ता लगाई त्यसको समाधानलाई चाहिँ समाधान गर्नुपर्छ। त्यही भएर यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 14, साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षा मन्त्री, अप्सन ख प्रधानमन्त्री, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास निर्देशक, अप्सन घ अनौपचारिक शिक्षा महाशाखा प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन क शिक्षा मन्त्री। प्रश्न नम्बर 15, कक्षामा विद्यार्थीको मनोबल बढाउनका लागि शिक्षकले कुन कुरामा ध्यान दिनुपर्छ? कक्षामा विद्यार्थीको मनोबल बढाउनका लागि शिक्षकले कुन कुरामा ध्यान दिनुपर्छ त? अप्सन क उत्कृष्ट नतिजा ल्याउन दबाब दिने, अप्सन ख अभ्यास कदर गर्ने र सकारात्मक पृष्ठपोषण दिने, अप्सन ग कक्षा कोठा व्यवस्थापनमा जोड दिने, अप्सन घ स्वास्थ्य तथा पोषणमा ध्यान दिने। उत्कृष्ट नतिजा ल्याउन दबाब दियो भने पनि विद्यार्थीको मनोबल घट्छ। उपयुक्त बुँदा चाहिँ अप्सन ख चाहिँ यसको सही उत्तर हो। अभ्यास कदर गर्ने र सकारात्मक पृष्ठपोषण दिने, सकारात्मक पृष्ठपोषण दिने, तिमीले चाहिँ यो गर्नु पर्थ्यो, यो गरेछौ, यसलाई अझ यसरी गर, यो चाहिँ राम्रो हुन्छ भनेर पृष्ठपोषण सकारात्मक खालको दिनुपर्छ। प्रश्न नम्बर 16, गाउँ नगर शिक्षा योजनाको मुख्य उद्देश्य के हो? अप्सन क केन्द्र सरकारको शैक्षिक नीतिहरूलाई विद्यालयमा लागू गर्नु, अप्सन ख स्थानीय आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउनु, अप्सन ग शैक्षिक बजेटको व्यवस्थापन एवं परिचालन गर्नु, अप्सन घ विद्यालयको भौतिक पूर्वाधार विकासमा जोड दिनु। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ख स्थानीय आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउनु। प्रश्न नम्बर 17, विद्यालय र समुदायबीचको सम्बन्ध सुमधुर बनाउन शिक्षकको भूमिका के हुन्छ? अप्सन क समुदायका सदस्यहरूसँग निरन्तर संवादमा रहने, अप्सन ख विद्यालयमा बाहिरी व्यक्तिलाई प्रवेशमा जोड दिने, अप्सन ग समुदायका सदस्यहरूलाई आर्थिक सहयोगको अपिल गर्ने, अप्सन घ विद्यालयको शैक्षिक वातावरण उत्कृष्ट बनाउने। यसको चाहिँ विद्यालय र समुदायबीचको सम्बन्ध सुन्दर सुमधुर बनाउन चाहिँ शिक्षकको भूमिका समुदायका सदस्यसँग निरन्तर संवाद रहने गर्नुपर्छ। यसको सही उत्तर अप्सन क रहेको छ। प्रश्न नम्बर 18, विद्यालयको नाममा निस्केको बेर्जु फर्स्यौट गर्ने जिम्मेवारी कसको हो? अप्सन क शिक्षक, अप्सन ख प्राध्यापक, अप्सन ग विवेक सदस्य, अप्सन ग शिक्षा शाखा प्रमुख। यसको सही उत्तर हुन्छ अप्सन ख प्रधानाध्यापक। प्रश्न नम्बर 19, शिक्षकको पेसागत दक्षता भन्नाले केलाई जनाउँछ? अप्सन क शिक्षणमा आवश्यक पर्ने ज्ञान, सिप र दृष्टिकोण, अप्सन ख शिक्षणमा विषयवस्तुको विशेषज्ञता, अप्सन ग शिक्षकहरूको पेसागत रुचि, अप्सन घ शिक्षकको शैक्षिक योग्यता। यसको सही उत्तर हुन्छ अप्सन क शिक्षणमा आवश्यक पर्ने ज्ञान, सिप र दृष्टिकोण चाहिँ शिक्षकको पेसागत दक्षता अन्तर्गत यो चाहिँ जनाउँछ। प्रश्न नम्बर 20, शिक्षकको पेसागत विकास प्रारूप 2082 अनुसार पेसागत विकासका कतिवटा विधिहरू रहेका छन्? अप्सन क 7वटा, अप्सन ख 8वटा, अप्सन ग 9वटा, अप्सन घ 10वटा। यसको सही उत्तर हुन्छ अप्सन घ 10वटा रहेको छ। प्रश्न नम्बर 21, कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुने गर्दछ? अप्सन क प्रधानाध्यापक, अप्सन ख शिक्षक, अप्सन ग विवेश अध्यक्ष, अप्सन घ अभिभावक। कक्षा कोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको शिक्षकको हुन्छ। यसको सही उत्तर अप्सन ख शिक्षक रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ। प्रश्न नम्बर 22, प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? अप्सन क नेताले एक्लै निर्णय गर्ने, अप्सन ख समूहका सदस्यहरूको छलफलबाट, अप्सन ख बहुमतको आधारमा गर्ने, अप्सन घ कुनै पनि निश्चित नियम नहुने। प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? यसको सही उत्तर हुन्छ अप्सन ख समूहका सदस्यहरूसँगको छलफलबाट चाहिँ गरिन्छ। त्यही भएर सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 23, विद्यार्थीको नेतृत्व विकासमा शिक्षकको भूमिका कुन हुन्छ? अप्सन क निर्देशक, अप्सन ख सहयोगी, अप्सन ग स्रोत व्यक्ति, अप्सन घ सहायक। विद्यार्थीको नेतृत्वमा विकासमा चाहिँ शिक्षकको भूमिका सहयोगी हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन ख सहयोगी रहेको छ। प्रश्न नम्बर 24, आन्तरिक उत्प्रेरणाको उदाहरण कुन हो? अप्सन क पुरस्कारको आशामा अध्ययन गर्नु, अप्सन ख डन्डाबाट बाँच्नका लागि पढ्नु, अप्सन ग नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु, अप्सन घ कक्षामा पहिलो बन्नका लागि पढ्नु। आन्तरिक उत्प्रेरणाका लागि उदाहरण कुन हो त? नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु चाहिँ यसको सही उत्तर रहेको छ। यसको सही उत्तर अप्सन ग रहेको छ। प्रश्न नम्बर 25, विद्यार्थीको स्थायी अभिलेख कुन हो? अप्सन क प्रगति प्रतिवेदन, अप्सन ख हाजिर रजिस्टर, अप्सन ग भर्ना रजिस्टर, अप्सन घ परीक्षाको नतिजा। विद्यार्थीको स्थायी अभिलेख भनेको चाहिँ भर्ना रजिस्टर हो, एडमिसन रजिस्टर हो। राइट एन्सर अप्सन ग चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 26, शैक्षिक सुशासनको मुख्य आधारभूत सिद्धान्त कुन हो? अप्सन क पारदर्शिता र जवाफदेहिता, अप्सन ख विकेन्द्रीकृत नेतृत्व, अप्सन ग केन्द्रीकृत नियन्त्रण, अप्सन घ विद्यार्थीको अनुशासन। शैक्षिक सुशासनको मुख्य आधारभूत सिद्धान्त कुन हो? यसको सही उत्तर हुन्छ अप्सन क पारदर्शिता र जवाफदेहिता। प्रश्न नम्बर 27, विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजनामा कुन पर्दैन? अप्सन क वार्षिक कार्यपत्र, अप्सन ख वार्षिक पाठ्य योजना, अप्सन ग एकाइ योजना, अप्सन घ दैनिक पाठ्य योजना। विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजना कुन पर्दैन? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग एकाइ योजना चाहिँ पर्दैन। प्रश्न नम्बर 28 मा रहेको छ, बहुकक्षा शिक्षण कुन शिक्षण सङ्गठनसँग नजिक रहेको छ? अप्सन क विषय शिक्षण, अप्सन ख कक्षा शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण, अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन क विषय शिक्षण। प्रश्न नम्बर 29, शिक्षण सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? अप्सन क सूचक, अप्सन ख मौजुदा स्थिति, अप्सन ग अपेक्षित लक्ष्य, अप्सन घ शिक्षण क्रियाकलाप र मूल्याङ्कन। शिक्षण सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? यसको सही उत्तर हुन्छ अप्सन घ शिक्षण क्रियाकलाप र मूल्याङ्कन चाहिँ उल्लेख गरिएको हुँदैन। प्रश्न नम्बर 30, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न मुख्य कुन पक्षले सहयोग पुर्याउँछ? अप्सन क गुनासो पेटिका, अप्सन ख नागरिक बडापत्र, अप्सन ग अभिभावक भेला, अप्सन घ विवेश बैठक। विद्यालयको शैक्षिक सुशासन कायम गर्न चाहिँ नागरिक बडापत्रले भूमिका खेल्छ। यसको सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 31, पाठ्यक्रम सामान्यतया कहिले अद्यावधिक गरिन्छ? अप्सन क प्रत्येक 6 महिनामा, अप्सन ख प्रत्येक वर्ष, अप्सन ग 5 वर्षमा, अप्सन घ 10 वर्षमा। पाठ्यक्रम चाहिँ सामान्यतया प्रत्येक वर्षमा चाहिँ अद्यावधिक गर्नुपर्छ। यसको सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 32, विद्यार्थी सहायता प्रणाली स्टुडेन्ट सपोर्ट सिस्टमको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 32 को अप्सन रहेको छ अप्सन क कमजोर विद्यार्थीलाई शिक्षण सुधार्न सहयोग गर्ने, अप्सन ख विद्यार्थीलाई आर्थिक तथा सामाजिक सहयोग गर्ने, अप्सन ग विद्यार्थीको शैक्षिक भावनात्मक र सामाजिक समस्या समाधान गर्ने, समस्यामा सहयोग गर्ने, अप्सन घ विद्यार्थीको नेतृत्व क्षमता विकास र प्रतिभा प्रस्फुटन सहयोग गर्ने। विद्यार्थी सहायता प्रणालीको मुख्य उद्देश्य भनेको विद्यार्थीको शैक्षिक भावनात्मक सामाजिक समस्यामा सहयोग गर्ने रहेको छ। यसको सही उत्तर अप्सन ग चाहिँ रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमतामा नपर्ने कुन हो? अप्सन क सृजनात्मक सोचको विकास, अप्सन ख भाषिक तथा सञ्चार सिपको विकास, अप्सन ग सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, अप्सन घ सञ्चार तथा सहकार्य सिपको विकास। प्रारम्भिक बाल विकासको र शिक्षाको सक्षमता नपर्ने कुन हो त? यसको सही उत्तर अप्सन घ चाहिँ पर्दैन, सञ्चार तथा सहकार्य सिपको विकास चाहिँ पर्दैन। प्रश्न नम्बर 44, एक विद्यार्थीलाई गणितका विषय क्षेत्रमा समस्या भएको सन्दर्भमा तपाईँ विद्यार्थी सहायता प्रणाली अन्तर्गत उसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? अप्सन क अतिरिक्त कक्षा तथा समूह शिक्षकको व्यवस्था गरी सहायता प्रदान गर्ने। अप्सन ख समस्याको कारण पहिचान गरी उपयुक्त शिक्षण विधि र समूह अभ्यास गराउने। अप्सन ग गणित सँगसँगै अतिरिक्त गणित विषय शिक्षण सिकाइ गर्न सल्लाह दिने। अप्सन ग उत्तीर्ण हुन नसकेको सन्दर्भमा घटना अध्ययन गर्ने। यसको चाहिँ उपयुक्त तरिका भनेको चाहिँ एक विद्यार्थीलाई गणितका विषय क्षेत्रमा समस्या भयो सन्दर्भमा विद्यार्थी सहायता प्रणाली अन्तर्गत कसरी प्रयोग गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ त? समस्याको कारण पहिचान गर्ने, कहाँ समस्या पर्यो, कुन चाहिँ जानेन उसले, र उपयुक्त शिक्षण विधि र अभ्यास गराउने। यसको सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 35, सुसुप्त पाठ्यक्रमलाई कसरी बुझ्न सकिन्छ? अप्सन क लिखित र आधिकारिक पाठ्यक्रम, अप्सन ख विद्यालयको लुकेको र अव्यक्त शिक्षण, अप्सन ग सरकारले तोकेको पाठ्यक्रम, अप्सन घ शिक्षकले तयार गरेको पाठ्ययोजना। सुसुप्त भनेको लुकेको, यसको सही उत्तर अप्सन ख विद्यालयको लुकेको र अव्यक्त शिक्षणलाई चाहिँ सुसुप्त पाठ्यक्रम बुझ्न सकिन्छ। प्रश्न नम्बर 36, माध्यमिक तह कक्षा 9 देखि 12 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा विधिको व्यवस्था गरिएको छ? अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 6वटा, अप्सन ग 7वटा। यसको सही उत्तर हुन्छ अप्सन ग 6वटा रहेको छ। 6वटा कुन कुन रहेको त त्यो पनि हामीले हेर्थ्यौँ। बाल विज्ञान, पशु विज्ञान, electrical engineering, civil engineering, computer engineering र सङ्गीत शिक्षा रहेको छ। प्रश्न नम्बर 37, व्याख्यान विधिको मुख्य फाइदा के हो? व्याख्यान विधि लेक्चर मेथडको मुख्य फाइदा के हो? अप्सन क यसले विद्यार्थीलाई सक्रिय बनाउँछ, अप्सन ख यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ, अप्सन ग यसले विद्यार्थीको सृजनशीलता बढाउँछ, अप्सन घ यसले विद्यार्थीको जिज्ञासा समाधान गर्छ। व्याख्यान विधि भनेको छोटो समयमा धेरै जानकारी दिनु हो, त्यही भएर यसको सही उत्तर अप्सन ख चाहिँ रहेको छ। प्रश्न नम्बर 38, विद्यार्थीलाई गाईको अवधारणा दिनका लागि गाईको चित्र, तस्बिर र भिडियो देखाउँदै शिक्षण सिकाइ गर्नु कुन विधिसँग सम्बन्धित रहन्छ? अप्सन क प्रदर्शन विधि, अप्सन ख आगमन विधि, अप्सन ग निगमन विधि, अप्सन घ प्रयोगात्मक विधि। गाईको चित्र, तस्बिर, भिडियो देखाउनु भनेको प्रदर्शन गरेको, त्यही भएर यसको सही उत्तर अप्सन क प्रदर्शन विधि रहेको छ। प्रश्न नम्बर 39, तपाईँले विद्यार्थीहरूलाई वातावरण प्रदूषणको बारेमा सिकाउनु पर्दा कुन शिक्षण विधि सबैभन्दा उपयुक्त हुन्छ? अप्सन क व्याख्यान विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ख क्षेत्र भ्रमण, अप्सन घ अनुसन्धान विधि। वातावरण प्रदूषणको बारेमा चाहिँ फिल्ड ट्रिप नै गराउनुपर्छ, क्षेत्र भ्रमण नै गराउनुपर्छ। यसको सही उत्तर अप्सन ग चाहिँ रहेको छ, उपयुक्त चाहिँ यो विधि रहेको छ। प्रश्न नम्बर 40 मा रहेको छ, विद्यार्थीको सिकाइमा सिकाइ स्थानान्तरण लर्निङ ट्रान्सफर गराउन कसरी शिक्षण सिकाइ गर्नुपर्ने हुन्छ? अप्सन क आत्ममूल्याङ्कन र पृष्ठपोषणलाई जोड दिने, अप्सन ख नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने, अप्सन ग गृह कार्य एवं परियोजना कार्य दिने, अप्सन घ प्रयोगात्मक विधिबाट शिक्षण गर्ने। विद्यार्थीको सिकाइमा सिकाइ स्थानान्तरण लर्निङ ट्रान्सफर गराउन चाहिँ कसरी सिकाइ गर्नुपर्ने हुन्छ? नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने गर्नुपर्छ। यसको सही उत्तर अप्सन ख रहेको छ। प्रश्न नम्बर 41 मा रहेको छ, विद्यालय सुशासनमा प्र र अभिभावक, प्र र शिक्षक आदि सरकारवालाहरू बीचको हुने सम्बन्धलाई सुशासनको कुन आयामले जनाउँछ? अप्सन क राजनीतिक, अप्सन ख सामाजिक, अप्सन ग व्यवस्थापकीय, अप्सन घ नैतिक। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग, अप्सन ख सामाजिक आयामले जनाउँछ। प्रश्न नम्बर 42 मा रहेको छ, सिकारुको पूर्वज्ञानको मूल्याङ्कनका लागि कुन मूल्याङ्कनले जोड दिन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ क र ख दुवै। सिकारुको पूर्वज्ञानको मूल्याङ्कनलाई कुन मूल्याङ्कनले जोड दिन्छ? यसको सही उत्तर हुन्छ अप्सन क स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 43, विद्यार्थीको सर्वाङ्गीण विकासको मूल्याङ्कन गर्न कुन विधि प्रयोग गर्दा उपयुक्त हुन्छ? अप्सन क लिखित र मौखिक परीक्षा, अप्सन ख परियोजना कार्य, पोर्टफोलियो र मौखिक परीक्षा, अप्सन ग लिखित मौखिक र प्रयोगात्मक परीक्षा, अप्सन घ निरन्तर मूल्याङ्कन पद्धति। यसको सही उत्तर हुन्छ अप्सन घ निरन्तर मूल्याङ्कन पद्धति। प्रश्न नम्बर 44, निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ एसेसमेन्टले सिकाइ प्रक्रियामा कसरी सहयोग गर्छ? अप्सन क यसले विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण घोषणा गर्छ, अप्सन ख यसले शिक्षकलाई शिक्षण विधि सुधार गर्न पृष्ठपोषण दिन्छ, अप्सन ग यसले परीक्षाको नतिजा सार्वजनिक गरी लेखाजोखा गर्छ, अप्सन ग यसले केवल विद्यार्थीलाई सिकाइ क्रियाकलापमा पृष्ठपोषण गर्छ। यसको सही उत्तर हुन्छ अप्सन ख। प्रश्न नम्बर 45, सूचना तथा सञ्चार प्रविधि आइसिटीले शिक्षणमा कसरी सहयोग गर्छ? अप्सन क यसले शिक्षकलाई कम्प्युटर चलाउन मात्र सिकाउँछ, अप्सन ख यसले विद्यार्थीलाई इन्टरनेटको पहुँचमा ल्याउँछ, अप्सन ग यसले शैक्षिक सामग्रीलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ, अप्सन ग यसले विद्यार्थीलाई खेल खेल्न मात्रै सहयोग गर्छ। सूचना तथा सञ्चार प्रविधि आइसिटीले शिक्षणमा कसरी सहयोग गर्छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ग यसले शैक्षिक सामग्रीलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 46, HTML को पुरा रूप कुन सही छ? अप्सन क high text mark language, option क hyper text markup language, option ग hyperlinks and text markup language, option घ hyper text making language. Option यसको चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हुन्छ। यसको सही उत्तर अप्सन ख चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 47, कम्प्युटरमा तथ्याङ्क डाटा भण्डारण गर्ने एकाइ कुन हो? अप्सन क बिट, अप्सन ख bit byte kilobyte, bit byte kilobyte. यसको सही उत्तर माथिका सबै। यसको चाहिँ बिट पनि गरिन्छ, बाइट पनि गरिन्छ, किलोबाइट पनि गरिन्छ, त्यही भएर यसको सही उत्तर अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 48, यदि शिक्षक विद्यालयसँग सम्बन्धित छ भने चिकित्सक कोसँग सम्बन्धित हुन्छ? अप्सन क अस्पताल, अप्सन ख बिरामी, अप्सन ग रोग, अप्सन ग स्वास्थ्य। शिक्षक भनेको विद्यालयमा पढाउँछ भने चिकित्सकले कहाँ गएर काम गर्नुपर्छ? अस्पतालमा गर्नुपर्छ। यसको सही उत्तर अप्सन क चाहिँ रहेको छ। प्रश्न नम्बर 49, यदि कुनै परीक्षामा 10 प्रश्नहरू छन् र प्रत्येक सही उत्तरको लागि 5 अङ्क दिइन्छ तर गलत उत्तरको लागि 1 अङ्क काटिन्छ भने एक विद्यार्थीले 8वटा प्रश्नको सही उत्तर र 2वटा प्रश्नको गलत उत्तर दिँदा कति अङ्क प्राप्त गर्छ? भनेको 8 पञ्चे 40, 40 भयो। गलत उत्तर भनेको -1, दुईवटा प्रश्न चाहिँ गलत भयो भने 2 इन्टु -1 गर्दाखेरि -2 हुन्छ। कुल अङ्क भनेको 40 हो, 40 हो। 40मा 2 घटाउँदा कति भयो? 38 हुन्छ। भनेपछि यसको सही उत्तर अप्सन क 38 रहेको छ। प्रश्न नम्बर 50, एउटा घडीमा 3:30 बजेको छ। घन्टाको सुई र मिनटको सुई बीच कति डिग्रीको कोण बन्छ? घन्टाको सुईको स्थिति 3 इन्टु 30, 30/60 भनेको 97.5 डिग्री हुन्छ। मिनटको सुईको स्थिति 180 डिग्री, दुई सुई बिचको कोण चाहिँ 80 डिग्री हुन्छ। भनेपछि 180 माइनस 97.5 भनेको 82.5 डिग्री हो, त्यो भनेको 80 डिग्री हुन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ख चाहिँ रहेको छ। तपाईँहरूलाई यसको उत्तर कुञ्जिका पनि हामीले राखिदिएका छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।